सम्वर्धन र प्रवर्धन। मानिसहरूले भन्छन् कि जस्तो तपाईँहरूको नीति के हो, अहिले दलाल पुँजी भनेर हामीले भनेका छौँ, सबै प्राय गरी चाहिँ विदेशको सामग्रीहरूको बजारीकरणको आधार तयार गर्ने जस्तो राज्य भएको छ। हामीले भनेका छौँ राष्ट्रिय उत्पादनलाई जगेर्ना गर्ने, राष्ट्रिय उत्पादनलाई प्रवर्धन गर्ने र राष्ट्रिय पुँजीको विकास गर्ने कुरालाई हामीले कृषि, उद्योग र व्यवसायमा जोड गर्नुपर्दछ। अहिले चाहिँ यो दलाल पुँजीको कारणले गर्दा र त्यसको राज्यले व्यवस्थापन गर्न नसक्दा, राष्ट्रिय पुँजीको संरक्षण गर्न नसक्दा, राष्ट्रिय पुँजीपतिहरूको व्यवस्थापन गर्न नसक्दा, संरक्षण गर्न नसक्दा, व्यवसायीहरूको संरक्षण गर्न नसक्दा, उद्योग धन्दा कल कारखाना चलाउन नसक्दा अथवा हाम्रो राज्यको स्वामित्वमा रहेका ठुल्ठुला उद्योग धन्दा कल कारखानाहरू पनि चल्न नसक्दा परेको राज्यलाई भार र त्यसमा पनि निजी क्षेत्र हामीसँग जो सशङ्कित भइरहेको छ, त्यसमा हामीले विगतमा भने जस्तो नेपालको अर्थतन्त्रको मौलिक विकासका निम्ति तीन खम्बे पब्लिक प्राइभेट पार्टनरसिप, राज्य संरक्षित भनेर जो भनेका छौँ, त्यो कुरालाई हामीले यसमा कृषि, उद्योग र व्यवसायमा जोड गरेका छौँ। भौतिक पूर्वाधारमा हामीले असन्तुलित भौतिक पूर्वाधारलाई सन्तुलित बनाउने र असन्तुलित भौतिक पूर्वाधार निर्माणको कुरालाई पुनरावलोकन गर्ने कुरालाई जोड गरेका छौँ। जस्तो यो के भनेको हो भनेर तपाईँहरूले भन्नुभयो भने तर तल यही भूगोलको दक्षिण भेगतिर मानिसहरूलाई विकासको अनुभूति भएको छैन। हामीलाई बाटो चाहियो, हामीलाई पुल चाहियो, त्योभन्दा पहिला हामीलाई टेलिफोनको टावर चाहियो भन्ने मानिसहरू अथवा मतदाताहरू हुनुहुन्छ। तर हामी यहाँ विकासको मोडेल भनेको भ्यू टावर हो भनेर भनिरहेको छौँ। यद्यपि नभएको होइन, भएको हो, तर त्यसलाई प्रयोग कसरी गर्ने भन्ने कुराहरू छन्। हामीहरूले शिक्षालय, हामीले अरू विविध भौतिक पूर्वाधारहरू पुनर्संरचना र पुनर्निर्माणको कामलाई प्राथमिकता दिनुपर्नेछ, भएका भौतिक पूर्वाधारलाई अगाडि बढाउनु पर्नेछ, प्रयोगमा ल्याउनु पर्नेछ। तर त्यसमा कतिपय बजेटिङहरू सन्तुलित र समतामूलक ढङ्गबाट भएका छैनन्। ती भौतिक पूर्वाधारहरूको बारेमा हामीले चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेको। हामीले कस्तो भनेको हो भने विकास भनेको आधारभूत विकासको जगमा हुनुपर्छ र विकासको प्राथमिकताहरूलाई निर्धारण गरिनुपर्छ भनेको हो। त्यो भनेको के हो भने आज मानिसहरूले हामीलाई खानेपानी चाहियो भनिराख्नु भएको छ। हामीलाई चाहिँ भ्यू टावरभन्दा पहिला खानेपानी होला। आज हामीलाई बिजुली बत्ती चाहियो भनिराख्नु भएको छ, बाटो चाहियो, पुल चाहियो, स्कुल चाहियो, स्वास्थ्य चौकी चाहियो भनेर जो भनिराख्नु भएको छ, हामीलाई त्यो चाहियो। त्यसले गर्दा भौतिक पूर्वाधारको सन्दर्भमा हामीले चाहिँ देखावटी होइन, असन्तुलित होइन र आधारलाई छोडेको होइन, आधार सहितको भौतिक पूर्वाधार निर्माणको कुरालाई जोड गर्नुपर्छ र त्यो निर्माण गर्ने क्रममा त्यसको प्राथमिकता निर्धारण र कतिपय अनियमित र असन्तुलित बजेटको विकासको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरालाई हामीले यहाँ जोड गरेका छौँ। रोजगारीलाई हामीले प्राथमिकताका साथ भनेका छौँ। रोजगार, उद्योग धन्दा, कल कारखाना, निजी क्षेत्र र स्वरोजगारको लागि युवा मैत्री नीति योजना कार्यक्रम, जसमा युवाहरूले म यहीँ मौलिक हिसाबले उत्पादन गर्छु, उत्पादनमा भाग लिन्छु, स्वरोजगार बन्छु, आत्मनिर्भर बन्छु भन्न चाहने युवाहरूलाई जसरी विदेशहरूमा जीवनभरि उसले कमाएर तिर्ने गरी राज्यले उसलाई विश्वास गर्छ, उसलाई लगानी गरिदिन्छ, उसलाई लोन दिइदिन्छ, उत्पादनमा जोडिदिन्छ, रोजगारमा जोडिदिन्छ, प्रवर्धन गरिदिन्छ। हो, त्यो वातावरण बनाउनको लागि हामीले भनेका छौँ युवा मैत्री नीति योजना र कार्यक्रममा बढी जोड गर्नुपर्दछ। साना तथा मझौला उद्यम स्थापना गर्ने कुरामा जोड गर्नुपर्छ। जस्तै त्यो भनेको कस्तो भने अहिले बजारमा असाध्यै धेरै नेपाली ब्रान्डहरूले काम गरिरहेका छन् र त्यो ब्रान्डहरूको पछाडि हेर्ने हो भने नव उद्यमी युवाहरू हुनुहुन्छ। अहिले कृषि क्षेत्रमा विभिन्न ठाउँमा पनि अलि नयाँ ढङ्गले गर्दै गरेका युवाहरू हुनुहुन्छ। होटल रेस्टुरेन्टदेखि लिएर अरू तमाम कुराहरूमा नयाँ युवाहरूले अलि नयाँ ढङ्गबाट काम गरिराख्नु भएको छ र त्यो युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ हामीले चाहिँ राज्यको तर्फबाट नीति बनाउनु पर्यो। हाम्रो पार्टीको केन्द्रले चाहिँ भनेको छ कि 5 वर्षभित्रमा 5 लाख रोजगार दिने, त्यसमा पनि रिटर्नीहरू खास गरी विदेश बसेर सिप ज्ञान दुःख अथवा अलिकति बजेट बनाएर अलिकति बजेट ल्याएर आएकाहरूलाई प्रवर्धन गर्ने र उनीहरूलाई उत्पादनमा स्वरोजगारमा लाउने वातावरण तयार गर्ने, नवपुस्ताहरूलाई स्टार्टअप र नवप्रवर्धन केन्द्रहरूको स्थापना गर्ने, जो हिजो विगतमा भनियो तर भएन। म नै यस्तो व्यक्ति हुँ जो विद्यार्थी राजनीतिमा भएको बेला सर्टिफिकेट धितो राखेर लोन पाइन्छ भन्दा 100 जनाहरूको टिम बनाएर, 100 जना युवाहरूको टिम बनाएर सर्टिफिकेट धितो राखेर एउटा सर्टिफिकेट बराबर 5 लाख रुपियाँ आयो भने 100 युवाको 5 करोडले एउटा उद्योग र एउटा व्यवसाय गरौँ भनेर विभिन्न यो चाहिँ बैंक कुदेर ब्याङ्कका चाहिँ सिइओहरूसँग छलफल गर्ने मान्छे पनि म।
फेरि ओके गरेको, अघि बन्द भएको थियो।
त्यस हिसाबले त्यो चाहिँ हिजो देखावा मात्रै थियो। मैले अनेकौं सार्वजनिक कार्यक्रम र अन्तर्वार्ताहरूमा पनि भनेको छु, त्यो हौवा हो, त्यो केटाकेटीलाई चाहिँ झुक्काइएको जस्तै हो भनेर मैले भनेको छु। अब त्यस्तो होइन कि त्यो तपाईँहरूले यहाँको मतदाताले मलाई जिताएर पठाउनु भने त्यो अनुभव सहित त्यसलाई व्यवस्थापन गर्ने कुरामा मेरो प्रतिबद्धता हो। सुशासन र सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा हामीले भनेका छौँ कि पारदर्शिता र भ्रष्टाचार मुक्त मुलुक र कुशासनबाट जकडिएको हाम्रो प्रशासनलाई कसरी मुक्त गर्ने हो भन्ने कुरामा पारदर्शिताको कुरा, भ्रष्टाचारको शून्य सहनशीलताको कुरा, डिजिटल अथवा अनलाइन सेवा प्रवाह, प्रभावकारी प्रवाह लगायतको कुराहरूलाई, त्यसमा पनि अब विभिन्न निजामती कर्मचारीहरूका चाहिँ तलब भत्ताहरूको पुनरावलोकन लगायत नीतिगत हिसाबले भ्रष्टाचारका बहुआयामिक पक्षहरूको रोक्नको निम्ति पारदर्शी, जवाफदेही र जनमैत्री शासन भन्ने यसलाई हामीले चाहिँ एउटा भिजनको रूपमा भनेको छु। मैले यहाँ तपाईँहरूलाई यो सबै दिने भएको हुनाले तपाईँहरूलाई मैले एकदम संक्षिप्त भनिरहेको छु।
लास्ट गौरव आयोजना चाहिँ अन्त्य छ नि यो।
र अब यहाँ हामीले के भनेका छौँ भने यस पेपरभित्र 170वटा गौरवको आयोजना भनेर भनिएको छ। सङ्ख्यामा भन्दा यो एकदमै महत्वाकांक्षी, धेरै हो यो भनेर भन्न सकिन्छ। यहाँको मतदाताले हामीलाई जिताएको खण्डमा वा जुनसुकै अवस्थामा पनि हामीले यहाँका विकासका, यहाँका स्थानीय एजेन्डा र मुद्दाहरूलाई बढी जोड गर्नको लागि 5 वर्षभित्र 29वटा ओडा, यस क्षेत्रमा पर्ने 29वटा ओडामा प्रत्येक ओडामा 5 वर्षमा हामीले एक ओडा 5वटा आयोजना, 29 वटा 29 आयोजनाका दरले 5 वर्षभित्रमा भनेको प्रत्येक वर्ष एउटा ओडामा कम्तीमा एउटा योजना कार्यान्वयन गर्ने हिसाबले 5 वर्षमा 145वटा भनेर हामीहरूले भनेका छौँ। भनेको 29 वटामा प्रत्येक वर्ष एक एकवटा योजना, एक एकवटा कार्यक्रम त्यहाँको प्राथमिकताको आधारबाट गरौँ र 5 वर्षमा त्यसो गर्दाखेरि 145वटा हुँदो रहेछ। यो निर्वाचन चाहिँ 5 वर्षको लागि हो। त्यसैले यो कतिमा गर्नुहुन्छ भनेर तपाईँहरूले भन्नु भने यो 5 वर्षको समय अवधि भनेर मैले यहाँ सुरु क्लियर गरेको, किनभने 170 भन्दा धेरै लाग्न सक्छ। अनि त्यसमा के भनेको छ भने वडाहरू हामीसँग 29 वटा छ, 5 वर्षमा हामीले 145वटा भन्यौँ, पालिकाहरू 4वटा छ। अनि पालिका मध्ये पनि यो गरौँ यो गरौँ भन्ने हुन्छ। जस्तो कमलमा आदिवासी जनजाति रङ्गशाला छ, दमकको रवि चिसापानी सडक खण्ड छ, गौरादमा हामीले चाहिँ त्यहाँको भूमिहीन सुकुम्बासीहरूको खास गरी त्यहाँ मोड कायम नभएको टेलिफोनको टावरका समस्याहरू छ। गौरीगञ्जमा फेरि त्यो चाहिँ भन्सारको कुरा छ। भन्दा हो यस्तो कुराहरूलाई प्राथमिकताको आधारमा गर्ने भन्दा 4वटा स्थानीय तहमा 4 आयोजना प्रत्येक वर्ष एक एकवटा प्राथमिकताको आधारमा भन्दा प्रत्येक वर्षको 4वटाको दरले 5 वर्षमा 20वटा। अनि यो क्षेत्र हो, क्षेत्रीय हिसाबले हेर्दाखेरि पनि भूगोलहरू भन्दा माथि उठेर यो क्षेत्रकै सबै हिसाबले गौरवको आयोजना के हुन सक्छ भन्दा जस्तो औद्योगिक करिडोर हुन सक्छ, त्यसकै हुन सक्छ भन्दाखेरि हो यस्तो कुराहरूलाई पहिलो प्राथमिकतामा राख्ने भन्दा 5 वर्षमा 5वटा, त्यसको लागि बजेट विनियोजन, त्यसको लागि निर्माण, त्यसको लागि सञ्चालन, त्यसको लागि व्यवस्थापन, यी तमाम कुराहरूलाई राख्दाखेरि 29वटा इन्टु 5 वर्ष गर्दाखेरि 145, 4 आयोजना इन्टु 5 वर्ष गर्दाखेरि 20, अनि एक क्षेत्र प्रत्येक वर्ष एकको दरले 5 वर्ष जोड्दा 5 गर्दा जम्मा 170 भनेर यसरी भनिएको हो। यहाँ लेखिएको छ, तर तपाईँहरूलाई पछि कसरी हो भने अलिकति कन्फ्युज होला कि भनेर थप गरेको। अनि हामीले यहाँ यसपालि के गरेका छौँ भने जस्तो यहाँ 3टा टपिकमा मैले भने, जस्तो हाम्रो चाहिँ 7 भिजन 35 मिसन अनि 170 गौरवको आयोजना। र अब राजनीतिक दलहरू राजनीतिक हिसाबले चाहिँ यो जेनजी विद्रोह आदि इत्यादि, अनि त्यस पछाडिको चाहिँ आजको कतिपय शासकीय सुधार भनेको मूल मुहान सङ्लो बनाउनु पर्ने दायित्व छ हाम्रो। त्यसबारेमा चाहिँ के भन्ने कुरामा हामीले यसपटक चाहिँ हाम्रो केही राजनीतिक नवपुस्ताको विद्रोह र केही हाम्रा राजनीतिक संकल्पहरू भन्ने शीर्षकमा हामीहरूले यहाँ राखेका छौँ। अनि त्यसमा चाहिँ हामीले जस्तो हाम्रा केही संकल्पहरूमा जस्तो भूमिहीन सुकुम्बासी, अब दलित, अव्यवस्थित बसोबास, जग्गा धनी पूर्जा, स्वास्थ्य, शिक्षा लगायतका यी विषयहरूलाई बढी प्राथमिकतामा हामीहरूले यहाँ राखेका छौँ, होइन?
सङ्कल्प त्यही पछि
ए अनि त्यहाँ हामीले नवयुवा विद्रोह र राजनीतिक प्रतिबद्धतामा चाहिँ नवयुवा विद्रोह र बलिदानको भाव एवं मर्म अनुरूप 46 पछाडिको अनियमितता छानबिन भनेर हामीले अरू कसै कुनै पनि उम्मेद्वारहरूले नवपुस्ताहरूको विद्रोहको भाव र मर्मको बारेमा प्रतिबद्धता व्यक्त गरेको बाहिर देखेका छैन। तर हाम्रो एकदम राजनीतिक प्रतिबद्धता र संकल्प छ कि नवपुस्ताका मूल मागहरू शासकीय स्वरूपको सुधार भनेको स्थिर सरकार भनेको 5 वर्ष टिक्ने सरकार र त्यसको शासकीय प्रणालीमा स्वरूप भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी। अब यसमा आफ्नो आफ्नो व्याख्या छ। हाम्रो प्रश्न कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र दैनन्दिन काम सञ्चालनमा प्रधानमन्त्री भनेको तपाईहरुले यसलाई अब फ्रान्सेली मोडेल पनि भनेर बुझ्न सक्नुहुन्छ। अनि चिनिया वा फ्रान्सेली मोडेल भन्ने कुरा चाहिँ हाम्रो जस्तो शासकीय स्वरूपको परिकल्पना हाम्रो त्यस्तो हो। जस्तो अमेरिकन अथवा अरूतिरको किन होइन भन्दा अब यहाँ फेरि अमेरिकन मोडेल पनि छ, राष्ट्रपति हुने प्रधानमन्त्री नहुने, सबै अब यो कस्तो भने विज्ञहरू मन्त्री मण्डल बन्ने, संसद पनि उपल्लो तल्लो संसद पनि दुवै हुने, शक्ति सन्तुलन र पृथकीकरण उस्तै हुने, अनि कार्यकारीले कार्यपालिकाले गल्ती गर्यो भने व्यवस्थापिकाले चाहिँ महाभियोग लगाउने, न्यायपालिका एज it is रहने, जस्तो शक्ति सन्तुलन र पृथकीकरण पनि एउटा छ। अनि अर्को मोडेल भनेको चाहिँ जस्तो अब यहाँ कतिपय सुसुप्त ढङ्गले कतिपय चाहिँ युके मोडेलको पनि चर्चा छ भित्री भित्री, होइन, युके अथवा चाहिँ जापान मोडेलको पनि चर्चा छ। त्यो भनेको चाहिँ कस्तो हो भने अर्को कुनै संस्था रहने यो व्यवस्थाको विकल्पमा अनि कार्यकारी प्रधानमन्त्री रहने भने यो पनि एकदम सुसुप्त ढङ्गले छ। तर हाम्रो चाहिँ एकदम क्लियर कुरा चिनिया वा फ्रान्सेली राष्ट्रपतिको नेतृत्वमा कार्यकारी राष्ट्रपति र दैनन्दिन काम सञ्चालन गर्ने प्रधानमन्त्री सिस्टम भन्ने कुरामा हाम्रो चाहिँ क्लियर कुरा छ। अब यसमा अनेकौं मतैक्यता छ। अब यो निर्वाचन क्षेत्रमा प्रतिस्पर्धामा उत्रिएका अरू सबै उम्मेद्वारहरूले उहाँहरूले बनाउन खोजेको शासकीय स्वरूप कस्तो, नवपुस्ताले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने जुन अमूर्त कुरा छ, त्यसमा हाम्रो मूर्त कुरा राष्ट्रपतिको नेतृत्वमा भन्यौँ हामीले। अब अरू प्रतिस्पर्धीहरूले त्यसबारेमा उहाँहरूको धारणा के हो, के चाहेको, कुन मोडेल चाहेको हो भन्ने कुरा चाहिँ त्यो बाहिर आइसकेको छैन। हाम्रो कुरा चाहिँ क्लियर छ। अनि भ्रष्टाचारको विरुद्ध पनि 46 पछाडिको सबै छानबिन, उहाँहरू छानबिन हो कि होइन, उहाँहरू त्यो कुरामा तयार हुनुहुन्छ कि हुनुहुन्न। अर्को कुरा चाहिँ हाम्रो के छ भने यो सरकारका मूल कामहरूमध्ये एउटा निर्वाचन गराउने हो। दोस्रो कुरा भनेको चाहिँ गत भदौ 23 र 24 गते भएको विद्रोह जो छ नि, 23 र 24 गतेको जुन विद्रोह छ नि, त्यो विद्रोहमा भएको दमन, त्यहाँ भएको हत्या, त्यहाँ भएको विभिन्न जनधनको क्षतिको छानबिन गर्ने पनि यो सरकारको दायित्व हो। उच्च स्तरीय छानबिन आयोग बनेको छ, यो सरकारले बनाएको छ। अनि यो सरकार चुनाव गराउने कुरामा लागेको छ, ठिक छ, तर त्यो प्रतिवेदन चाहिँ कहिले सार्वजनिक गर्ने? भर्खरै 25 दिनको समय थपियो। 25 दिनको समय भनेको त्यो कहिले पुग्छ? यो सरकारको जम्मा आयु 21 गतेसम्म छ, बढीमा 22 गतेसम्म छ। अनि आफ्नो आयुभन्दा पछाडिको समय यो अहिलेको सरकारले थप्न पाउँछ कि पाउँदैन? त्यो भनेको के गर्न खोजेको? विगतको जस्तै अरू विभिन्न आयोगहरू जो आयोगहरू बने र सकिए, जसको कहिल्यै प्रतिवेदन आएन, त्यस्तो आयोग बनाउन खोजेको हो यो। यो त जेनजी पुस्ताको, यो त नवपुस्ताको विद्रोहको अपमान हो। त्यसका किन मैले यो भनिरहेको छु भने यो सरकारले नयाँ सरकारलाई हस्तान्तरण गर्दै गर्दा के भन्छ भने दायित्वबाट पन्सिन्छ, जिम्मेवारीबाट पन्सिन्छ, मेरो होइन अब त निर्वाचित सरकारले गर्छ यो भन्ने हुन्छ। निर्वाचित सरकारको टाउकोमा देखाउँछ, निर्वाचित सरकारले भन्छ यो हाम्रो होइन, हिजोको सरकारको हो जो गइसक्यो। अनि एउटाले अर्कोलाई, एउटाले अर्कोलाई देखाएर, एउटाले अर्कोलाई देखाइदिएर उम्किने र 76 जना युवाहरूको जुन हत्या भयो त्यसको दोषी को भन्ने कुरा फेरि वर्षौंसम्म अलमलमा हुनुपर्ने स्थिति, त्यो अवस्था रहोस्। किनभने त्यसमा दोषी म छु भने मलाई पनि कारवाही गर्नु पर्यो नि, अथवा मेरो के संलग्नता हो त्यो भनिदिनु पर्यो नि। नत्र त्यसका दोषीहरू आज खुलेआम यहाँ चाहिँ चुनावी मैदानमा सारा गरेर मानौँ कि हामीले केही नै गरेका छैनौँ, केही नै होइन, त्यो भित्रमा आउनेहरू नै दोषी हुन्, अपराधी हुन् भने जस्तो, बरु नलाग्नेहरू चाहिँ दोषी अपराधी हुन् भने जस्तो। तर जो जसको बयान लियो, जो जो दोषी हो भनेर भनिराखेको छ, अझ उहाँहरू चाहिँ खुलेआम ढङ्गले मानौ केही भएको थिएन र यो स्वाभाविक निर्वाचन हो भने जस्तो। 23 र 24 को विस्मृतिमा यो अहिलेको चुनावको यो जुन अवस्था छ, यसले मुलुकलाई निकास, मुलुकलाई यसले शान्ति दिन सक्छ, मुलुकलाई विकास दिन सक्छ। यो सारा विनाशको जिम्मा लिनु पर्दैन। अनि यो सारा विनाश के कारणले बयान दिएका मान्छेहरूको बारेमा भन्नु पर्दैन दोषी हो होइन, कारवाही गर भनेको होइन, दोषी छ भने कारवाही गर, दोषी छैन भने छैन भनिदेऊ। तर यो सरकारको आयुभन्दा बढी समय तोक्ने छुट यो सरकारलाई कसले दियो? यो त्यति शक्तिशाली, त्यति मजबुत सरकार हो? निर्वाचन गराउने र 23 र 24 को छानबिन गर्ने दायित्व बोकेको सरकारले यो गर्नुपर्छ भन्ने कुरामा हामीहरूले भनेका छौँ। र हामीहरूले अर्को के भनेका छौँ भने राजनीतिक प्रतिबद्धतामा चाहिँ विज्ञ सम्मिलित मन्त्रीमण्डल, सांसद हुनको लागि मरिहत्ते गर्ने र सामदाम दण्डभेद प्रयोग गर्ने र मन्त्री हुनलाई उस्तै गर्ने, मन्त्री भएपछि भ्रष्टाचार गर्ने। निर्वाचनको लागि अहिले तपाईँले देखिराख्नु भएको छ निर्वाचनको आचार संहिता निश्चित तोकिएको छ, तर अहिले कसैले पनि त्यो निर्वाचनको आचार संहितामा बसेको छैन। दैनिक दशौं लाख रुपियाँ पैसा खर्च गरिराखेको छ। निर्वाचनको आचार संहिता मान्नु पर्दैन। पारदर्शिताको कुरा गर्ने, भ्रष्टाचारको विरोध गर्नेहरूले अहिलेदेखि नै आफ्नो जीवनमा त्यो कुरा लागू गर्नु पर्दैन। त्यसैले त्यो समस्या आजको दिनमा पनि छ, त्यो पारदर्शिताको निर्वाचनको कोड अफ कन्डक्ट। त्यो भनेको के हो भने भ्रष्टाचार हो र त्यो भ्रष्टाचारको एउटा मूल जरो भनेको निर्वाचन प्रणाली पनि हो। यसलाई पूर्ण समानुपातिक बनाउनुपर्छ भन्ने हाम्रो बहस छ। यहाँ पनि हामीले त्यो राखेका छौँ। हामीले दुई तिहाई बहुमत जनताले दिएको खण्डमा संविधान संशोधन गरेर पूर्ण समानुपातिक निर्वाचन प्रणाली बनाउँछौँ भनेको हो। यहाँ हामीले त्यो क्लियर नलुकाई सिधै भनेको छौँ। विज्ञ सम्मिलित मन्त्रीमण्डल बनाउनुपर्छ र सांसदहरू चाहिँ विधायकी अधिकारमा राख्नुपर्छ, मन्त्री पनि बन्न पाउने विज्ञताका अनुसार, तर सिक्दा सिक्दै 6 महिना जाने प्रकारको प्रचलनलाई हटाउनुपर्छ र विज्ञ सम्मिलित मन्त्रीमण्डल बन्ने कुरालाई खुल्ला गर्नुपर्छ। र सांसदहरू भनेको चाहिँ नीति निर्माण गर्ने, ऐन कानुन निर्माण गर्ने, संशोधन गर्ने, बनाउने, कार्यपालिकाले गलत गरे त्यसलाई सच्याउने, न्यायपालिकाले बढी गरे त्यसलाई सच्याउने, यो काममा रहनुपर्छ भन्ने हाम्रो कुरा हो। अब यो अहिले गैर दलीय स्थानीय तह अनि त्यस पछाडि हामीले सङ्घीयतालाई संस्थागत गर्न विभिन्न सङ्घीय ऐन कानुनहरू निर्माण भएको छैन। त्यो नहुँदाखेरि आज यो व्यवस्थामाथि नै अनेकौं हिलो छापिएको छ। त्यसैले त्यसको निम्ति पनि सङ्घीय ऐन कानुनहरू बढीमा एक वर्षभित्र, यो संसद गठन भएको एक वर्षभित्र सबै ऐन कानुनहरू निर्माण गरिसक्ने भन्ने हाम्रो कुरा छ। अन्त्यमा अब झापा 5 अन्तर्गत दमक, कमल, गौरादह, गौरीगञ्ज गरेकोमा 1,63,379 जना मतदाताहरू रहनु भएको छ। सबै मतदाताहरूको भावनालाई समेटेर अब मैले यहाँ मेरो आफ्नो भिजन, मिसन, गौरवको आयोजना र राजनीतिक प्रतिबद्धताहरू पेश गरेको छु। यसमा तपाईँ एउटा मान्छे हुनुको हैसियतले र त्यो अलौकिक मान्छे भनेपछि अलौकिक नहुने र कमी कमजोरी नहुने र सर्वज्ञता र सर्वदृष्टि नहुने भएको हुनाले यहाँ कतिपय कुराहरू छुटेको नपुगेको पनि हुन सक्दछ। त्यसको निम्ति चाहिँ म सबै मतदाताहरू अथवा चाहिँ यस क्षेत्रका आम तपाईँ पत्रकारहरू, बुद्धिजीवीहरू, समाजका अगुवाहरू लगायतका सबै क्षेत्रका समुदायहरूलाई सुझाव दिइदिनको लागि म आग्रह गर्न चाहन्छु। र त्यसमा कतिपय शाब्दिक हिसाबले त्रुटि पनि हुन सक्छ, त्यसलाई अङ्ग्रेजीमा उल्था गरेका छौँ। अनि हाम्रो कतिपय हाम्रो भाषा र अङ्ग्रेजी भाषाको कन्भर्ट, अङ्ग्रेजी भाषामा कन्भर्ट हुँदा कतिपय कुराहरू नमिल्न पनि सक्छ।
हाम्रो क्युआरमा अपलोड हुँदैछ। तपाईँले अहिले क्युआर खोलेर हेरिराख्नु भएको छ भने अहिले तत्काल नभेटिन पनि सक्छ। त्यसो हुँदाखेरि केही समय पनि धैर्य धारण गर्नको लागि म तपाईँहरू सबैलाई आग्रह गर्छु। पत्रकार सम्मेलनमा सहभागी भइदिनु भयो के म तपाईँहरू सबैलाई म हार्दिक आग्रह गर्दै भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।